के चाहिँ मनमा सोचेको कुरा हुन्छ भन्ने कुरा। हजुरको नाम के हो? हजुरको नाम के हो?
खाना आउँछ अरे।
रेल नसानो हामी खाने। तपाईँको याद हुन्छ।
अब चाहिँ यहाँ हामीले पूजाको सामान
यहाँ दाइको नाम के हो? दाइको नाम?
हजुर, मेरो नाम मोहन शर्मा सर।
हामी यहाँ मोहन सर दाइको पसलमा आएर अब हामीले यहाँ पूजा सामान
ल लिनुहोस् भाइ।
पूजा गर्ने किनेर चेन्ज गर्न पाए पैसा
ए त्यस कति होला सर?
उहाँ चाहिएला नि। मुक्तिनाथ दर्शनको लागि यहाँ जाँदैछौँ।
गेटमा फोटो खिचौँ त अनि नखिचिने फोटो।
अहिले खिचौँ ल फर्केर।
कहाँ हो तपाईँ?
जय मुक्तिनाथ बाबा की।
यहाँ पे धूप नहीं।
चलपाल चाहिँ एकदम बढिरहेछ। घोडाबाट जाने बाटो चाहिँ यहाँनिर देखिरहेछ।
सेल्फी हान्नु हाम्रो पनि यहाँ।
ल हामी चाहिँ पूजाको सामान किनेर अब हाम्रो टोली मन्दिर दर्शनको लागि जाँदैछ। टोली चाहिँ छ पछाडि। ल हामी चाहिँ मुक्तिनाथको गेटनिर सायद आइपुग्यौँ। ल यहाँभित्र के हुन्छ let's see guys. घामले गर्दा अलि सोचे जस्तो फुटेज चाहिँ क्याप्चर हुन सकेन।
मुक्तिनाथ मन्दिर सबैको हाम्रो ग्रुप।
ल रक्षा गर मुक्तिनाथ बाबाले। ल गाइस, हामी चाहिँ पूजाको गर्नको लागि लाइन बसेको छौँ। लाइन यति लामो छ, भिडभाड एकदम बढी छ।
धूप।
यो चाहिँ कस्तो भिड छ, भिड। अब यति ल गाइस, यहाँभन्दा भित्र चाहिँ क्यामेरा निषेध रहेछ, त्यस कारणले अब यहाँभित्रको फुटेज चाहिँ राख्न पाएन है। त्यसको लागि सो सरी भन्न चाहन्छु। पूजा गरिसकेपछि चाहिँ फेरि जोडियो होला। ल गाइस, हामी चाहिँ भर्खर पूजा गरेर भ्याइयो। त्यसपछि अब फेरि उता धारामा जान लागेको हो।
लाइन त भर्दै पाप के है त्यो
लाइन देख्न सक्नुहुन्छ, भिडभाड एकदम छ है।
निकै बेला गयो।
ल
सबै धारामा
त्यो पानी के गर्दै आँगन हाल्दै गरेर मैले चाहिँ घरमा लैजाने भनेर यो त्यो गर्दैछु है। यहाँ पुग्दा पछि त के ल हामी चाहिँ यो ज्वाला माही
ओइ
ओम माने
तपाईँको रुम त्यहाँनिर
हो, यहीँ होला के
यहाँ पनि के छ क्या? जानु भित्र, जानु भित्र, के होला यहाँ?
त्यो हेर्ने हो के लागि यो ज्वाला हेर्ने हो कि, त्यही त भन्दैछु त। आगोमा पानी बल्ने ठाउँ। यहाँ दाईहरूले चाहिँ यहाँ आर्ट गर्दै हुनुहुन्छ। यहाँभित्र ज्वाला बल्ने कुरो थियो, एकदम त्यो धिप धिप के को स्मेल आइरहेछ यार। त्यसो है। ल यहाँनिरबाट चाहिँ ज्वाला
बल्छ उतापट्टि।
साइडमा एकदम धिप धिप त्यो निलो कलरको ल यता गर न। यहाँभित्र चाहिँ यस्तो हुँदैछ। दाजुहरूले त्यहाँ आर्ट गर्दै हुनुहुन्छ। यहाँ
दुनियाँमा
माने पानी हम।
ल बाजे, मेरो आशीर्वाद तपाईँको साथ छ। आशीर्वाद भन्दा ठुलो के चाहिँ हुन्न दुनियाँमा।
अच्छा, हमको सिखा रिया है।
पैसा ठुलो हुन्न, पैसा आशीर्वाद पैसा त आशा ठुलो छैन, आशीर्वाद भनेको ठुलो कुरा हो।
ल गाइस मुक्तिनाथमा आए। यहाँ चाहिँ यस्तो घर बनाएपछि अडियो भन्ने यति ठुलो बनाउन सक्यो, यति अडियो अहिले चाहिँ यति मात्रै। जति अग्लो घर भयो त्यति चाहिँ मनले सोचेको पुरा हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै बुढापाकाले भन्छ जग बलियो भए घर बलियो हुन्छ भनेर ठुलो ढुङ्गाको जग राखेर अब यहाँ सुरु गर्दैछु। झन् ठुल्ठुला पो पऱ्यो।
त्यो घर नभट्क है,
पहिल्यै भर्ती लग्यो।
तैँले घर नभट्क है।
ल यहाँभन्दा अग्लो बनाउनु सकिनँ गाइस मैले चाहिँ। मुक्तिनाथ बजार छ पछाडि भ्यू देख्न सक्नुहुन्छ।
खतरा आउँदो रहेछ है क्यामेरा।
टोलीहरूले चाहिँ यसरी ड्रम बजाउनु लाग्यो।
भ्यू क्यामेरा
घाम लागेर चाहिँ यसरी खाना खान खै त दाइको खै तपाईँले खै त खाना र्याल नसार्नु है हामीले।
खाना आउँछ के त्यस्तो भन्नु। म यो मन्दिर जस्तो ठाउँमा आएर यो जुन मासु।
मासु नखाने। हेलो, हजुरको नाम के हो? हजुरको नाम के हो? बुझ्दैन? ए हो, यहाँको घर चाहिँ बब्बाल लाग्यो कि यहाँको ढुङ्गाहरू है। यो बब्बाल लाग्यो कि मलाई, क्या दामी लगा है यार। यो बान्ना दामी देखिएको कि उस ढुङ्गा खोलाको ढुङ्गा छ हजुर, क्या टर्र देखिएछ यार। यो त यस्तै राखे नि दामी देखिन्छ। अबको हाम्रो यात्रा चाहिँ तरकमा हुँदैछ। विशेष कारणवश मेरो मायालु पछि छन्।
रेकर्ड गरिरहेछ।
हामी चाहिँ अहिले काप्रेभिर भन्ने ठाउँमा आइपुगेर खानासाना खाइयो। 10:47 गएको छ। अब हामी यहाँ सुत्न आँटेको, केटाहरू यहाँ सुतिसकेको छन्, अरू चाहिँ उता हल्का टुच्च लाउँदैछन् है। हामी चाहिँ यता आएर बिस्तारामा आराम गर्दैछौँ। आज रात परेको कारण यतै काप्रेभिरतिर बसियो। यो काप्रेभिर भन्ने चाहिँ यो रूप्से झरनादेखि अलिकति माथि र घाँसादेखि अलिकति मुनिको यो बिचमा पर्दो रहेछ। अब आजको भिडियो चाहिँ यही अन्त्य गरौँ।